नमस्कार साथीहरू, कौडिन्य एस्ट्रो सर्भिसमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन थिच्नुहोला। धार्मिक, वास्तु तथा ज्योतिष सेवासँग सम्बन्धित नयाँ नयाँ जानकारीका लागि यहाँहरूलाई स्वागत छ। अब सुरु गरौँ धनु राशि। धनु राशि हुनेहरूका लागि कार्तिक महिना कस्तो रहनेछ, शुभ अशुभ फलहरू कस्तो रहनेछन्, नकारात्मक रहेका ग्रहहरूलाई कस्तो उपाय अपनाएर अगाडि बढ्दा शुभ फल मिल्नेछ। सुरु गरौँ सूर्य ग्रहको फलबाट। सूर्य ग्रह तपाईको राशिबाट 11औं भावमा रहनेछन्। यो महिना भरि नै जसको प्रभाव सकारात्मक रहनेछ। धन प्राप्ति, सुख भन्ने हुन्छ। राज्यका तर्फबाट सुख मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्नुहुनेछ। तपाईले गरेका प्रयत्नहरूबाट, गरिएका लगानीहरूबाट सकारात्मक प्रतिफल प्राप्त हुनेछन्। सरकारी कामकाजका क्षेत्रमा, प्रशासनिक कामकाजका क्षेत्रमा सहज रूपले पूर्ण गर्दै अगाडि बढ्नुहुनेछ। एकदमै राम्रो समय आएको छ। अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्नुपर्नेछ। अब हेरौँ शुक्र ग्रह। तपाईको राशिमा शुक्र ग्रह तपाईको राशिबाट 11औं भावमा रहनेछन् 24 गतेसम्म, जसको फल रहन्छ सुख, धन आगमन भन्ने फल मिल्दछ। धन आगमन हुनेछ। अरू व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। त्यसैगरी राजनैतिक क्षेत्रमा अपुरा रहेका काम कारबाहीहरूलाई पूर्ण गर्दै अगाडि पनि बढ्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। आर्थिक आगमन समेत रहनेछ। अब हेरौँ बुध ग्रह। बुध ग्रहको अवस्था हेर्दा बुध ग्रह तपाईको राशिबाट दशौं भावमा रहनेछन्। महिनाको सुरुवाती चरणमा अर्थात् 8 गतेसम्म जसको फल रहनेछ सुख भोग भन्ने रहनेछ। 8 गतेपछि 26 गतेसम्म 11औं भावमा रहनेछन्, जसको प्रभाव रहनेछ शुभ धन आगमन भन्ने मिल्नेछ। भने 26 गते पछिको समय भने धन क्षय भन्ने मिल्दछ। यो अवस्था हेर्दा नयाँ लगानी, नयाँ सम्झौता 26 गते अगाडिको समयमा गर्नु राम्रो हुनेछ। त्यसपछि दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आफ्नो थैलीमा बढी लाभ मिल्ने समय पनि मान्न सकिनेछ। यो समयमा गरिएका काम कारबाही, सम्झौता तथा लगानीबाट दीर्घकालीन फाइदा उठाउन सक्नुहुनेछ। 26 गते पछिको समयमा व्यापार पक्षलाई जोड दिनु राम्रो हुनेछ। नवीन कारोबार, नवीन लगानी नगर्नु उचित हुन्छ 26 गते पछाडिको समयमा। अब हेरौँ मङ्गल ग्रहको अवस्था। मङ्गल ग्रहको अवस्था हेर्दा मङ्गल ग्रह तपाईको राशिबाट छैठौँ भावमा रहनेछ। यो महिनाभरि नै छैठौँ भावमा रहनेछन्, जसको फल धन लाभ भन्ने मिल्दछ, जसको प्रभाव राम्रो रहनेछ। शत्रुपक्ष कमजोर भएर जानेछन्। आफ्ना काम कारबाहीहरूलाई एकलौटी रूपमा अघि बढाउन सकिनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। लामो समयदेखि रहेका रोगहरू निराकरण गर्ने समय रहेको छ। त्यसका समाधानका समय पनि आएको छ। लामो समयदेखि रहेका विवादहरूलाई समाधान गर्दै अघि बढ्ने समय रहेको छ। यसरी समग्र ग्रह परिवेश अवस्था राम्रो देखियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि समय खोजमूलक रहनेछ। अध्ययन सँगसँगै बाहिरी कुरामा चञ्चलता बढ्ने कारणले अध्ययनलाई प्रभाव पार्ने जस्तो देखिन्छ। अध्ययनलाई समय छुट्याउनुहोला र विविध क्रियाकलापहरूमा समेत सरिक रहनु राम्रो हुनेछ। नोकरी वर्गमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी प्राप्त हुने समय देखिन्छ। नेतृत्व वर्गको प्रिय पात्र हुनुहुनेछ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्दा राम्रो हुने देखिन्छ। यो समयमा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामहरू राम्रो बन्नेछन्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि 26 गतेसम्मको अवधि अति राम्रो।
नवीन लगानी, नवीन सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आम्दानी पनि राम्रो हुनेछ। 26 गते पछिको समय अलि कमजोर छ। तपाईले सोचे अनुसारको प्रतिफल पाउन सक्नुहुन्न। पारिवारिक सम्बन्धमा सानातिना उतार चढावहरूलाई आफै सुल्झाउँदै अघि बढ्नुहुने समय छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध एकदमै सुमधुर बन्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। प्रियजनसँगको रमाइलो घुमफिरको समेत योजना बन्नेछन्। गृहिणीहरूका लागि समेत समय राम्रो बन्नेछ। जिम्मेवारीहरूलाई पूरा गर्दै अवलोकन, भ्रमण तथा धार्मिक क्षेत्रहरूको भ्रमण समेत हुने समय रहेको छ। कृषि, पशुपालन, श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई काम गर्ने जोस, जाँगर, हौसला बढ्ने समय छ। अरूहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। यस्तै तपाईँ राजनीति, कलाकारिता, खेलकुदमा लागेका व्यक्तिहरूका लागि नवीन कदम अगाडि बढाउँदा राम्रो हुने समय छ। स्वास्थ्यका दृष्टिले चिसो तथा मौसम परिवर्तनले स्वास्थ्यमा थोरै समस्या ल्याउने हो कि भन्ने अवस्था रहनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला। अन्य पक्ष सबल छन्। वैदेशिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सुरुवाती चरणमा कामहरू गर्दा काम सफल भएर जानेछन्। यो महिनाका लागि शुभबार आइतबार, बुधबार र शुक्रबार हुन्। यहाँहरूको महिना शुभ बितोस्, शुभकामना। धन्यवाद।